ल है त साथीहरू, अब यताको माटो नि पचाउँदैछ है। ओ दाजु के छ, welcome to my vlog.
ठिक छ। Hello hello, के छ सबजनाले?
दाइको सामानहरू भेटेन है, दाइको सामान पनि लुटेर लगिदिएर यार केटा भेजा यहाँ बिजोग पारिदिइसक्यो होइन त दाइ।
कहाँ भेटिनु? ए मलाई त फुल बिजोग बनाइदिइसक्यो।
बाइक नि चलाइदियो, मोबाइल नि लुटिदियो, गोप्रो नि लुटिदियो, यस्तो टेन्सन बनाइदियो कि यार। गाडीको साँचो कसरी भेटाएको तपाईँहरूलाई थाहा छँदैछ है, भनिराख्नै पर्दैन। त्यही अब एकछिन यहाँ बस्छौँ है। हाम्रो प्रवीण दाईलाई पनि मेरो भ्लगमा स्वागत छ है दाई।
धन्यवाद।
आज दाई पनि हाम्रो जे सहयोगको लागि आउनु भएको छ दाईको टिमबाट। अनि आज चाहिँ के गर्ने प्लान छ दाई हाम्रो?
अब यो आज चाहिँ नि यो फोहोरहरू ढङ्गुरहरू फाल्ने नगरपालिकाबाट जेसिबी र टिफर ल्याएको छु।
हजुर दाई, हजुर हजुर
अब यो कोठा एकचोटि आज सफा गरौँ भनेर।
हजुर। यो कोठा चाहिँ हामीले अस्ति छोडिदिएको थिएँ है, ठ्याक्क दाईहरूले आउनु भएछ, एकदम राम्रो है। जस आफूले सहयोग चाहिँ गर्नुपर्छ। ल यो कोठा अस्ति एकदम गनाइरहेको थियो है, एकदम तपाईँहरूलाई पनि थाहा छँदैछ है। यो रुम चाहिँ यस्तो छ। अब दाईहरूले चाहिँ जे सफा गर्दै हुनुहुन्छ। यस्तै मान्छे चाहिन्छ कि हामीलाई चाहिँ काम गर्ने मान्छे चाहिन्छ कि। अब हाम्रो दाईले चाहिँ बर्जङतिर पनि गरिरहेको हुन्छन् है। दाई चाहिँ बुढेसकाल लाए पनि जे होस् गरिराख्नु भएको छ, यस्तो चाहिँ चाहिन्छ कि। अनि उहाँहरू जस्तोलाई चाहिँ नेता बनाउनुपर्छ कि खासमा चाहिँ काम गर्नलाई चाहिँ है। अनि त्यही हो, म तपाईँहरूलाई सबै काम देखाइदिन्छु। आज म धेरै दिन भयो है चौकीको अपडेटमा नआएको। यता सबै यो गर्दैछ है, वायरिङ स्वायरिङको देख्न सक्नुहुन्छ तपाईँहरूले। पाइपहरू राखिरहेको छन् है अहिले, यसरी देख्न सक्नुहुन्छ है। अब म तपाईँहरू सबै देखाइदिन्छु। सिमेन्टहरू ल्याइसकेको छ, बालुवा झारिसकेको छ अलिकति है। नमस्ते सबैमा, म निर्मल श्रेष्ठ है। यो भिडियो चाहिँ सकेसम्म सक्दो सेयर गरिदिनु होला है। किन भन्दाखेरि जुन हाम्रो अस्ति जेनजीमा हाम्रो लुटिएको हतियारहरू छ है, अनि महत्त्वपूर्ण कागजहरूदेखि लिएर अनि पुलिसको वर्दीहरू जुनै पनि छ नि, तपाईँहरूले चौकीबाट लगेको सियो एउटासम्म नराखिदिनु होला है। यो लग्यो भने चाहिँ तपाईँहरूलाई अब 7 वर्षसम्म कैद हुने सम्भावना बढी छ है। अनि तपाईँहरूले सोचिराख्नु भयो होला, अब कसैलाई थाहा छैन के थाहा छैन भनेर चाहिँ सोच्नु भयो होला है। अब तपाईँको साथीले नै भनिदिन सक्छ, तपाईँको दुश्मनीले भनिदिन सक्छ है। अहिले hello guys, welcome back to my channel. है सब सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है सर। मेरो भ्लगमा स्वागत छ सर है।
Thank you मेरो भाइ।
हेलो उमेश भाइ, हजुर भन्नु न सर। ल एकछिन है, म एकछिन फेरि। ल है त साथीहरू, हामी फेरि जोडिएका छौँ है। अहिले चाहिँ म ठ्याक्क लाएर यहाँ चौकीमा पुगेको छु है। चौकीमा चाहिँ हाम्रो नगरपालिकाबाट अब डोजर पठाइदिनु भएको रहेछ। हाम्रो प्रहरी दाजुभाइहरू नै मिलेर गरिराख्नु भएको छ है। उहाँ हाम्रो भाइ पनि प्रहरी नै हो। यता यसरी लोड गर्दैछ। अनि नगरपालिकाबाट नि गाडी नै आउँछ है। आज के कति काम भयो म तपाईँहरूलाई देखाउने छु है। यस अब तपाईँहरूले गर्दा अब यस्तो भयो है, बचाउनु सक्थ्यो, बचाउनु सक्नु भएन है। त्यही हो, अब सरहरू सबै मिलेर गरिराख्नु भएको छ। अब यता चाहिँ वायरिङको कामहरू पनि सबै भइरहेछ। अनि हाम्रो प्रवीण दाईलाई पनि मेरो भ्लगमा स्वागत छ है दाई।
धन्यवाद।
आज दाई पनि हाम्रो जे सहयोगको लागि आउनु भएको छ दाईको टिमबाट। अनि आज चाहिँ के गर्ने प्लान छ दाई हाम्रो?
अब यो आज चाहिँ नि यो फोहोरहरू ढङ्गुरहरू फाल्ने नगरपालिकाबाट जेसिबी र टिफर ल्याएको छु।
हजुर दाई, हजुर हजुर
अब यो कोठा एकचोटि आज सफा गरौँ भनेर।
हजुर। यो कोठा चाहिँ हामीले अस्ति छोडिदिएको थिएँ है, ठ्याक्क दाईहरूले आउनु भएछ, एकदम राम्रो है। जस आफूले सहयोग चाहिँ गर्नुपर्छ। ल यो कोठा अस्ति एकदम गनाइरहेको थियो है, एकदम तपाईँहरूलाई पनि थाहा छँदैछ है। यो रुम चाहिँ यस्तो छ। अब दाईहरूले चाहिँ जे सफा गर्दै हुनुहुन्छ। यस्तै मान्छे चाहिन्छ कि हामीलाई चाहिँ काम गर्ने मान्छे चाहिन्छ कि। अब हाम्रो दाईले चाहिँ बर्जङतिर पनि गरिरहेको हुन्छन् है। दाई चाहिँ बुढेसकाल लाए पनि जे होस् गरिराख्नु भएको छ, यस्तो चाहिँ चाहिन्छ कि। अनि उहाँहरू जस्तोलाई चाहिँ नेता बनाउनुपर्छ कि खासमा चाहिँ काम गर्नलाई चाहिँ है। अनि त्यही हो, म तपाईँहरूलाई सबै काम देखाइदिन्छु। आज म धेरै दिन भयो है चौकीको अपडेटमा नआएको। यता सबै यो गर्दैछ है, वायरिङ स्वायरिङको देख्न सक्नुहुन्छ तपाईँहरूले। पाइपहरू राखिरहेको छन् है अहिले, यसरी देख्न सक्नुहुन्छ है। अब म तपाईँहरू सबै देखाइदिन्छु। सिमेन्टहरू ल्याइसकेको छ, बालुवा झारिसकेको छ अलिकति है। अब त्यही हो, फुल अन भ्लग देखाइदिन्छु तपाईँहरूलाई है। अनि त्यही हो, लगेको हतियारहरू चाहिँ सबै फिर्ता ल्याइदिनु होला है। नर्वे 7 वर्षसम्म कैद भन्ने कुरा सुनिएको छ, न्युजमा नि आएको छ है। अहिलेसम्म ल्याइदिनु होला है। नर्वे सुराकी लाएर तपाईँहरूलाई जानु नै सक्छ है, तपाईँको आफन्तले नै सुराकी दिन सक्छ। त्यही हो। ल म सबै रुमहरू देखाइदिन्छु तपाईँहरूलाई। यो चाहिँ वायरिङको कामको लागि भइरहेछ, यसपछि ड्याङ ड्याङ डुङ डुङ भइहाल्छ।
ल देख्न सक्नुहुन्छ है तपाईँहरूले। अब यो उताको त बाथरुमै भयो है। त्यही हो, लगेको हतियारहरू चाहिँ सियोसम्म पनि नराख्नु होला है। त्यो एउटा सियोले गर्दासम्म तपाईँ र तपाईँको परिवारलाई गाह्रो हुन्छ। यस्तो एउटा सकेको सहयोग तपाईँ हामीले नै गर्ने हो है। तपाईँहरूको दुश्मनीले नि भनिदिएला नि त भोलि पुलिसले यसले लगाएछ भने नि इन्काउन्टर पनि हान्न सक्छ, विचार गर्नु होला है। त्यही भएर हात हतियार चाहिँ नराख्नु होला। मैले भनेको मान्नुहुन्छ भने है, हामी सबैको लागि हो। अब काम चाहिँ त्यही हो। अहिले यो फुटाइएको सामानहरू बाहिर फालिँदैछ है। अनि जस प्रवीण दाईलाई पनि धन्यवाद है। सकेको सहयोग चाहिँ गर्नुपर्छ, समितिमा बस्नुपर्छ भने छैन, उहाँ चाहिँ समितिको होइन फेरि है। उहाँ चाहिँ अब पहिला वडामा नि उठ्नु भएको थियो क्यारे योभन्दा अगाडिको चुनावमा जस्तो लाग्यो है। काम गर्ने चाहिँ मान्छे चाहिन्छ कि हामीलाई साथीहरू, मेन भन्दा नि गफसफ भन्ने नि काममा चाहिँ हामीलाई चाहिन्छ है। त्यही हो। अब यो देखाउनै पर्दैन तपाईँहरूलाई है। अब ल देख्न सक्नुहुन्छ है। ल अब यो चाहिँ यस्तै हो। त्यही काम चाहिँ अलिक ढिलाइ भयो, तर अलि राम्रोसितै गर्नुपर्छ भन्ने साथीहरू है। यो यस्तरी गएको छ हेर्न, यो वालै हल्लिन्छ कि क्या हो, माथिको त हल्लिन्छ जस्तो लाग्यो यार, डेन्जर भएको छ कि। ल यस्तो छ है। सिन पनि बवाल छ नि हाम्रो चौकीबाट होइन। ढुङ्गाहरू हेर्नुहोस्, सबै सफा गर्नुपर्ने छ है। त्यही हो। अब चौकी चाहिँ अब जे तीव्र रूपमा अगाडि बढिरहेछ नै भनिन्छ नि होइन। अलिक ढिला भए पनि अलिक चाँडै हुँदैछ अहिले चाहिँ। सामानहरू यस्तो छ है। त्यही हो। अब मेरो मेन रिक्वेस्ट चाहिँ त्यही हो, मैले बारम्बार एउटै कुरा भनेर आइरहेको छु तपाईँहरूलाई, लगेको हतियार चाहिँ फिर्ता ल्याइदिनु होला। यहाँको मात्र होइन, सबै ठाउँको प्रहरीको सामानहरू जे जे छ सबै फिर्ता ल्याइदिनु होला। अहिलेसम्म कानुन केही लाग्दैन है तपाईँहरूलाई। इनकेस सरकारले भोलि पर्सि अब यो 32 गतेपछि त तपाईँहरूलाई त समात्यो भने सिधै 7 वर्ष जेल चलान हो। अब इन्काउन्टर पनि हुनसक्छ हतियार राखेको विषयमा है। अब तपाईँले मलाई यो थाहा हुँदैन प्रहरीलाई मैले राखेको भनेर भन्नुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ है। तपाईँहरूको साथीभाइले नै भनिदिन्छ कि होइन, तपाईँको नमिल्ने मान्छेहरू पनि हुन्छ। अनि त्यो राखेर किन काम पनि छैन भन्दाखेरि आफूले जाँड खाएको बेलामा रिसमा एउटा ह्याङ्गा हान्दियो भने तनाव, त्यही भएर यस्तो राख्नु ठिक छैन है साथीहरू। त्यही हो, अब तल जान्छु म है। अब आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला है। ल यता साथीहरू, अब यताबाट अघि हालिएको यो फोहोरहरू चाहिँ राखिँदैछ है, भित्रबाटको फोहोरहरू राखिँदैछ। अहिले बाहिरको यो फोहोरहरू पनि डस्टहरू निकालेर राख्छौँ त्यसमा है, कङ्क्रिटहरू। त्यही हो। अब काम चाहिँ अलिक ढिलाइ भयो, तर अलि राम्रोसित हुन्छ होला। अब त्यही हो, सबैजना लागि पर्नु पऱ्यो। एकदम ढिला भइसक्यो, मलाई त लाजै मर्दो भइसक्यो होइन। अब के भन्नु, अब भन्यो भने आफू पनि समितिमा छ है, आफूले सकेको त गरे हो, अरू के गर्नु हो र है। अब यता जे होस् सबै खटेर गरिराख्नु भएको छ अहिले। उता सर नि हाम्रो प्रहरी नै हुनुहुन्छ, उता नि काम गरिराख्नु भएको छ। ल यता साथीहरू, अब यहाँ चाहिँ रेडी बनाइदिएछ है। यो चाहिँ किचन मेस हो है। यहाँ चाहिँ सिसाहरू राखेर गरिदिनु भएको छ, माथि चाहिँ राख्नु भएको छैन रहेछ, सायद बिर्सिनु भयो होला है। यहाँ चाहिँ बाँकी छ, यस मुनि चाहिँ भइसक्यो। खाना नि पकाएर खाइसक्नु भयो जस्तो है उहाँहरूले, यत्रो यत्रो प्रेसर छ है। त्यही हो, अब त्यो नि राखिसकेको छ है, त्यो सिसाको ठाउँमा त्यो नि राख्यो, तर ठिक हो, जे होस् छैन त्यो चाहिँ राख्नै पर्छ। त्यही हो, बस्छौँ एकछिन अनि जान्छौँ। यहाँ चाहिँ यस्तो डेन्जर छ कि पानी हाल्ने ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ है। यसरी खटिराख्नु भएको छ है उहाँहरू। त्यही हो, यता देख्न सक्नुहुन्छ। तपाईँहरूले नि सकेको सहयोग चाहिँ गर्न आउनुभन्दा आउनु भएन है। यस दाइ चाहिँ आउनुभयो, खुसी लाग्यो है, मलाई चाहिँ एकदमै खुसी लाग्यो है। गर्नुपर्छ है, आफूले सकेको चाहिँ गर्नुपर्छ आफ्नो ठाउँको लागि। त्यही हो, मेरो नि अब घरमा काम पनि छ है, अनि त्यही भएर चाहिँ आज मैले मेरो टिम बोलाएन। अब खासै धेरै काम पनि छैन, त्यही भएर पनि मैले टिम नबोलायो। अब पछि एक दिन फेरि श्रमदान चाहिँ गर्छु नि, केटाहरू सबै बोलाएर। ल है त साथीहरू, अब यताको माटो नि पचाउँदैछ है। ओ दाजु के छ, welcome to my vlog.
ठिक छ। Hello hello, के छ सबजनाले?
दाइको सामानहरू भेटेन है, दाइको सामान पनि लुटेर लगिदिएर यार केटा भेजा यहाँ बिजोग पारिदिइसक्यो होइन त दाइ?
कहाँ भेटिनु? ए मलाई त फुल बिजोग बनाइदिइसक्यो।
बाइक नि जलाइदियो, मोबाइल नि लुटिदियो, गोप्रो नि लुटिदियो, यस्तो टेन्सन बनाइदियो कि यार। गाडीको साँचो कसरी भेटाएको तपाईँहरूलाई थाहा छँदैछ है, भनिराख्नै पर्दैन। त्यही अब एकछिन यहाँ बस्छौँ है, यसो हेर्छौँ। अब धेरै दिनपछि आएको, त्यही हो। अब अरू बेला आए पनि भ्लग चाहिँ बनाएको थिएन, आउने हेर्ने जाने, अनि आफूलाई नै अलिक विरक्त लाएर नआयो कि। अनि त्यही हो, अब आजबाट चाहिँ मजाले काम सुरु भएको छ। अब नमस्ते सबैमा, म निर्मल श्रेष्ठ है। यो भिडियो चाहिँ सकेसम्म सक्दो सेयर गरिदिनु होला है, किन भन्दाखेरि जुन हाम्रो अस्ति जेनजीमा हाम्रो लुटिएको हतियारहरू छ है, अनि महत्त्वपूर्ण कागजहरूदेखि लिएर अनि पुलिसको वर्दीहरू जुनै पनि छ नि, तपाईँहरूले चौकीबाट लगेको सियो एउटासम्म नराखिदिनु होला है। यो लग्यो भने चाहिँ तपाईँहरूलाई अब 7 वर्षसम्म कैद हुने सम्भावना बढी छ है। अनि तपाईँहरूले सोचिराख्नु भयो होला, अब कसैलाई थाहा छैन के थाहा छैन भनेर चाहिँ सोच्नु भयो होला है। अब तपाईँको साथीले नै भनिदिन सक्छ, तपाईँको दुश्मनीले भनिदिन सक्छ है। अहिले चाहिँ कस्तो छ भन्दाखेरि सुराकी दिनेलाई पनि उत्कृष्ट उपहार भनेर तोकिदियो भने तपाईँको जति मिल्ने साथीहरू भयो भने उनीहरूले नि सुराकीमा लगाइदिन्छ है। त्यो राखेर काम पनि छैन कि। इभेन अब मलाई जुन अस्ति ल्याइदिएको सामानहरू प्रायः जसो चाहिँ चौकीबाट बाँडिएको बच्चाहरूसँग चाहिँ बरामद गरिएर ल्याएर मैले बुझाइदिएँ है। अनि त्यही भएर चाहिँ कोहीले चाहिँ आगोमा हालेर पड्काइदिउँ पनि भनिरहेको छ, अब कोहीले कहाँ खनेर लुकाइरहेको होला। अब त्यो चाहिँ जे जति तपाईँहरूको हातमा छ आफ्नो नजिकको चौकीमा बुझाइदिनु होला है। यो सबै ठाउँमा भएकोहरूले चाहिँ एकचोटि भनिदिनु होला, कोहीसँग छ भने सम्झाइदिनु होला, बुझाइदिनु होला। अनि त्यही हो, हाम्रो साँखुबाट चाहिँ अहिले 12-13वटा हतियार अझ पनि हराइरहेको छ है। त्यो भयो भने चाहिँ तपाईँ हाम्रो समाज असुरक्षित हुन्छ है। यसमा हामी सबैले समाज सुरक्षित गर्न सबैको हात चाहिन्छ, प्रहरीले मात्र नै हुँदैन, त्यो तपाईँहरूलाई पनि थाहा भएको कुरा हो। त्यही भएर सामान चाहिँ अहिले पनि केही बिग्रिएको छैन, ल्याएर बुझाइदिनु होला। यो महिनासम्म केही छैन, अब यो महिना सकेपछि चाहिँ तपाईँहरूलाई अब कारवाही हुने चान्सेस चाहिँ धेरै हुन्छ भेट्टायो भने। अब त्यही हो, अब तपाईँहरूले बुझ्ने भयो होला। अब कानुनमा फस्नुभन्दा है तपाईँको परिवारहरू सबैलाई तान्छ यो भयो भने चाहिँ, त्यही भएर चाहिँ लगेर बुझाइदिनु होला। हस् त, धन्यवाद। साथीहरू, हामी चाहिँ यहाँ तकलार ब्रोजमा आयो, अलिकति भाषण सुन्नुभयो होला है। यो किनकि यो गर्नै पर्छ, यो लास्ट हो मेरो अपडेट चाहिँ तपाईँहरूलाई अब बुझाइदिनु होला। त्यही हो। अब यता चाहिँ हाम्रो मिलन भाइ छ, मेरो भतिज मेघे भाइ छ है। अनि त्यही हो, अब एकछिन बस्छु यहाँ, चिया सिया खान्छु, ब्रोजमा आइरहे भाइहरूका नि यसो आउनु पऱ्यो भनेर होइन। अब त्यही हो, हेर्दै बस्नु होला आजको दिन के कस्तो हुन्छ है त गाइज। ल है त साथीहरू, हामी चाहिँ अहिले इभिनिङ वाक जाँदैछौँ है। हाम्रो असिम भाइ नि छ, हाम्रो मिलन भाइ नि छ यहाँ है। त्यही हो, अब भाइहरूलाई नि हेल्दी बनाउनु पर्छ भनेर चाहिँ लिएर जाँदैछौँ। अलि हिँड्नु पऱ्यो नि त होइन। त्यही हो, अब आज चाहिँ अलि दसैँमा खाएको मासुभन्दा नि बोसो चाहिँ पचाउनु पर्छ है साथीहरू।
दसैँमा खाएको मासु पचाउनु पर्यो नि।
ल है त साथीहरू, हाम्रो चाहिँ पुरा खेततिर है झाङहरू बालेर है, ल धुवै धुवा इभिनिङ वाक आएको
नखानु पर्ने भयो।
साला फोक्सो जाला जस्तो
यो के उयो जलाएर होला होइन,
झाँसहरू सब जलाएर के।
ज्ञान
नर्वे यहाँ चाहिँ हिँड्दा किन रमाइलो छ भन्दाखेरि सबै देख्न सक्नुहुन्छ, हरियो छ कि यहाँ चाहिँ है, दाइस छ यहाँ चाहिँ है।
सिरान छ साइडमा।
त्यही भएर चाहिँ यहाँ हिँडिरहेको हो। अब यस्तो पोल्युसन भयो नि, बिहान चाहिँ किन नहिँड्या भन्दाखेरि धेरैलाई डाउट लागिरह्यो होला, किन न यो बिहान हिँड्दैन बेलुका आउँदै हिँड्छ भन्दाखेरि बिहान चाहिँ यो सबै यो मुनि डाउनमा बस्छ अरे, अनि घाम उठाएपछि चाहिँ त्यो फेरि ग्यासमा माथि आउँछ अरे, अनि त्यो चाहिँ हाम्रो शरीरको लागि एकदम हार्म हुन्छ अरे के, नराम्रो छ भनौँ न त्यो ग्यास चाहिँ होइन। अनि त्यही भएर चाहिँ म नहिँडेको हो बिहान है, किनकि अहिले सब रसायन भइसक्यो। अनि त्यही त हो नि, रसायनलाई प्रकृति भन्छौ, तिम्रो प्रविधि असफल भने त्यही हो है, होइन त?
वाह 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 वाह, सही हो।
यो चाहिँ मैले भने सौरजाले भन्यो, गीतको ऱ्याम्स मिलाइदियो नि। त्यही हो, अब यो भाइलाई प्र्याङ्क हान्छ है त हामी। बाबु थोल्याएको न वानी? थोल्याएको न वानी?
पालबारी।
पालबारी वानी होला?
ख।
पालबारी कना? बिसम्बरा वानी?
वानी।
वानी ल नेवा खला?
ख।
ए का प्र्याङ्क फेल भयो का नि? कस्तो प्र्याङ्क हानिदिन्छु भनेकोमा नेवार भाइ परेर आफै प्र्याङ्क भइदिएर।
आफूलाई प्र्याङ्क भयो। कुरो खास त्यो हो क्या।
साथीहरू हामी चाहिँ फर्किँदैछौँ है। आज चाहिँ साह्रै सामान अँध्यारो छ कि है, बत्ती बल्ने ठाउँमा भएर चाहिँ अनि भ्लग हानेको त्यही हो। अब जाँदैछ हामी एउटा चप्पल खोज्न,